सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा अनुमोदन नगर्ने सत्ता पक्षको मतमा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस सहमत नहुँदा संसदीय सुनवाई विशेष समितिको बुधबारको बैठक पनि निष्कर्षहीन टुङ्गिएको छ। शैक्षिक योग्यताका नक्कली प्रमाणपत्र, राज्यलाई अरबौं रुपैयाँ घाटा पारेर भूमाफिया पोस्ने विवादास्पद फैसला, नैतिक आचरणमा कमजोर रहेको सर्वोच्च अदालतकै अभिलेख र संसदीय सुनवाईका क्रममा कमजोर प्रस्तुतिका कारण सत्ता पक्ष अनुमोदन नगर्ने र विपक्षी अनुमोदन गर्नुपर्ने रायमा रहँदा संसदीय समितिको पाँचौं बैठकले पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन।
समितिका सम्पूर्ण सदस्यहरूबाट यसको लागि एकचोटि फेरि पहल गर्ने, हामी सर्वत्र रूपबाट गम्भीर रूपबाट यो प्रक्रिया अन्तर्गत टुङ्ग्याउने वा सर्वसम्मतले टुङ्ग्याउँछु भन्ने हामी प्रयास गर्छौँ। त्यस कारणले त्यतिले मात्रै आजको बैठक पर्सि शुक्रबार 10 बजेसम्मको लागि स्थगित छ।
विषय प्रवेश भएकै छैन, खालि मिलाउने क्रममा होइन, उहाँले पनि कोसिस गरेको छ, हामीले कोसिस गरेको छ, तर मिलन बिन्दु भेटेको छैन।
तपाईहरुले नै समय माग गर्नुभएको हो।
मिल्छ कि बिग्रिन्छ?
मिल्छ मिल्छ भन्नेमै हामी छौँ होइन, सकभर चाहिँ अब त्यस बिचमा सिचुएसनको पनि कुरा होला होइन, त्यस कारण चाहिँ मिलाएर लागेको
त्यो नेपाली कङ्ग्रेसले रोकेको भन्ने कुरा छ नि।
अब नेपाली कङ्ग्रेस कार्यालय रोकियो, निर्णय हुन सकेन रे।
सबभन्दा राम्रो होइन। आज त फेरि उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो हामीलाई होइन, सकभर मिलाएर जाउँ भनेपछि ल ठिकै छ भनेर अनि दुईटै पछि बसेर सभापतिलाई अनुरोध गरेर चाहिँ रोकिएको।
हाम्रो पार्टीका साथीहरूको जोड के हो भने हामी यो निर्णयमा सकेसम्म समितिभित्र एकमत धारणा बनाएर जाउँ भन्ने कुरा, किनभने यत्रो डिबेट मिडियामा पनि आइसक्यो सम्बन्धित व्यक्तिको बारेमा, यस बारेमा एकमत धारणा बनाएर जाउँ। यसले हाम्रो डेमोक्रेसीलाई, हाम्रो संविधानलाई नै बलियो बनाउँछ, संविधानको सर्वोच्चतालाई, संसदको सर्वोच्चतालाई नै स्थापित गर्छ भन्ने हाम्रो जोड छ।
जोशीलाई सर्वोच्चमा नियुक्त गर्ने बेलैमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने संसदीय सुनवाई समितिका सदस्यले योग्यतामै प्रश्न उठाएर विपक्षमा मतदान गरेका थिए। विपक्षी मत कमजोर रहेका कारण मात्रै जोशीले सर्वोच्चको न्यायाधीश बन्ने अवसर पाएका थिए। प्रश्न उठेकै बेला जोशीको शैक्षिक प्रमाणपत्र छानबिन नगरिनुको परिणाम अहिले प्रकट भएको मात्रै हो। अयोग्य हो भन्ने जान्दा जान्दै आँखा चिम्लिएर संवैधानिक परिषदले जोशीलाई प्रधान न्यायाधीश प्रस्ताव गर्नु नै महाभूल थियो। जुन गल्तीलाई संसदीय सुनवाई समितिले सच्याउने संवैधानिक अधिकार त राख्छ, तर नेकपाकै नेता बाहुल्य रहेको संवैधानिक परिषदले गरेको सिफारिसलाई अर्को निकाय मार्फत सोही पार्टीका सांसदको बलमा अयोग्य करार गर्न खोज्नुको नैतिक दायित्वबाट नेकपा र ऊ नेतृत्व पन्छिने ठाउँ छैन। सुनवाई समितिमा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने सदस्यले शैक्षिक योग्यताको प्रमाणपत्र, कार्यदक्षताको अभाव र आचरणमा प्रश्न उठाउँदै जोशीलाई अनुमोदन नगर्ने अडान राख्दै आएका छन्। 15 सदस्यीय सुनवाई समितिमा सत्तारूढ दलसँग 2/3 अर्थात् 10 मत छ।
शैक्षिक योग्यतामा प्रश्न। जोशीले विजय मेमोरियल हाई स्कुल डिल्ली बजार काठमाडौँबाट कक्षा 10 को परीक्षा दिएका थिए, तर 100-100 पूर्णाङ्कका दुईवटा अङ्ग्रेजी विषयमा कम्तीमा 30-30 नम्बर ल्याउनु पर्नेमा 15-15 मात्रै ल्याएर दुवै विषयमा फेल भएका थिए। विजय मेमोरियलमा कक्षा 10 मा फेल भएका जोशीले प्रवेशिका परीक्षा अर्थात् एसएलसी वीरगञ्जमा केन्द्रीय कार्यालय रहेको नेपाल राष्ट्रिय विद्यापीठबाट पास गरेको प्रमाणपत्र पेश गरेर कलेज मात्रै पढेनन्, सर्वोच्च अदालतको न्यायाधीशका रूपमा समेत जिम्मेवारी सम्हाले। वीरगञ्जबाट एसएलसी पास गरेका जोशीको प्रमाणपत्रमा सिम्बोल नम्बर 3667 छ। गोरखापत्रमा प्रकाशित नतिजामा पनि सो सिम्बोल नम्बरका विद्यार्थी पास भएका छन्, तर परीक्षा बोर्डको 2029 को अभिलेखमा भने सो सिम्बोल नम्बर नारायण विद्या मन्दिर काठमाडौँका विद्यार्थी हिमबहादुर लेकालीको नाममा छ। 10 कक्षामा दुई विषयमा फेल भएपछि विजय मेमोरियल छाडेर वीरगञ्ज स्थित नेपाल राष्ट्रिय विद्यापीठबाट एसएलसी पास गरेको जोशीको दाबी छ। तर नेपाल ल क्याम्पसको प्रमाणपत्रमा भने उनले एसएलसी विजय मेमोरियलबाटै पास गरेको उल्लेख छ।
कार्यक्षमतामा प्रश्न। जोशीले पुनरावेदन अदालत इलाममा न्यायाधीश हुँदा घरमा गाँजा लुकाएको आरोपमा झापा जिल्ला अदालतले दोषी ठहर्याएका हर्कबहादुर लिम्बूलाई सफाई दिएका थिए। फैसलासँग असन्तुष्ट सरकारले सर्वोच्चमा मुद्दा लग्यो। सर्वोच्चका तत्कालीन न्यायाधीश भैरव प्रसाद लम्साल र बलराम केसीले जोशीको फैसला त्रुटिपूर्ण रहेको ठहर्याए। पुनरावेदन अदालत दिपायलको मुख्य न्यायाधीश हुँदा जोशीले 2068 जेठ 2 गते धनगढी बस पार्कमा सुस्त मनस्थितिकी 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गर्ने किरण चौधरी र विवेक शाहीलाई जनही 20,000 रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिए। मुख्य न्यायाधीश जोशीको आदेश विरुद्ध सर्वोच्चले 2069 भदौ 29 गते जोशीको आदेश कानुन विपरीत भन्दै उल्ट्याइदियो। कर फर्च्युट आयोगका सदस्य सचिव चूडामणि शर्मालाई विशेष अदालतले अनुसन्धानका लागि थुनामा राख्न अनुमति दिएको थियो। तर जोशी नेतृत्वको इजलासले भने शर्मासँग अख्तियारले धेरै धरौटी मागेको विषयलाई मुख्य आधार बनाउँदै साधारण तारिखमा थुनामुक्त गरिदियो। जोशीले हाँडीगाउँको 11 रोपनी र बालुवाटारको 142 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेर राज्यलाई अर्बौं हानि पुर्याएको फैसलामाथि पनि असन्तुष्टि कायमै छ। आचरणमा प्रश्न। जोशीलाई न्यायाधीश नियुक्त गर्दा कार्यक्षमता र आचरणमा प्रश्न उठाउँदै न्याय परिषदकै सदस्यले नोट अफ डिसेन्ट लेखेको अभिलेख। जोशीको आचरण खराब भएको भनेर सर्वोच्च अदालतकै तत्कालीन छानबिनहरूले कारबाही सिफारिस गरेको। सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सुनवाई चल्दै गर्दा संसदीय सुनवाई विशेष समितिका सदस्यसँग भेटघाट, मुद्दाका पक्षसँग निरन्तर उठबस। कायम मुकायम प्रधान न्यायाधीश भए लगत्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग भेट्न खुमलटार।
न्यायालयमा समस्या र विकृति बढाउन सबैभन्दा धेरै भूमिका राजनीतिक दलकै छ। आफू सत्तामा हुँदा न्यायाधीशको इमान, क्षमता र निष्ठा भन्दा दलगत र नेतासँगको निकटता हेरेर न्यायाधीश नियुक्त गर्ने परम्पराको थालनी हुँदा न्यायालय बदनाम हुने क्रम पनि सुरु भयो र यो विकृतिलाई संस्थागत गर्न कंग्रेस र नेकपा दुवै बराबर जिम्मेवार छन्। त्यसैले सत्तासीन पार्टीले जोशीको अनुमोदनलाई विगतको विकृति अन्त्य गर्ने र न्यायालयमा सुधार सुरु गर्ने अवसरका रूपमा लिन चाहेको हो भने सकारात्मक हो। जोशीको विदाईसँगै विकृतिको एक पत्र हट्छ र सर्वसाधारणलाई न्यायालय पनि सुधार हुँदैछ भन्ने भान पर्न सक्यो भने त्यो सबैभन्दा ठूलो उपलब्धि हो। होइन आफू सत्तामा रहेका बेला न्यायालय नियन्त्रणमा राख्ने अभिष्टका साथ संसदीय समितिमा जोशी विरुद्ध डण्डा चलाउने चाहना सत्तारूढ दलले राखेको हो भने चाहिँ न्यायालय झनै विकृत हुनेछ।
सबैभन्दा निष्कलङ्क र विवादरहित हुनुपर्ने न्यायालय नै सबैभन्दा विवादित बनेको छ यति बेला। खास गरी न्यायमूर्ति मानिने न्यायालयका प्रमुख अर्थात् सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त हुने बेला प्राय जसो विवाद हुने गरेको छ। पछिल्ला तीन प्रधान न्यायाधीशको नियुक्ति प्रकरण र उनीहरूको कार्यशैलीमाथि व्यापक प्रश्न उठ्यो, जसकारण आम नागरिकमा न्यायालयप्रतिको आस्थामा कमी आएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्तिका बेला खासै धेरै विवाद भएन, तर उनीमाथि महाअभियोग प्रस्ताव संसदमै दर्ता हुने स्थिति बन्यो, जुन विषय निकै विवादित बन्यो। त्यसपछिका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको नियुक्ति र अवकाश दुवै सुखद रहेन, कारण उनको जन्ममितिसँगै कार्यशैलीमाथि प्रश्न उठ्यो। जागिरका लागि उनले जन्ममिति नै किर्ते गरेको प्रमाण फेला परेपछि न्यायालयको साख नै गिर्यो। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गरिरहेका दीपक जोशी अहिले विवादको केन्द्रमा छन्। उनको कार्यशैली र आचरणसँगै शैक्षिक योग्यताको प्रमाणपत्रमाथि प्रश्न उठ्यो। यसरी निरन्तर न्यायमूर्ति भनिएकाहरूमाथि प्रश्न उठ्नु स्वाभाविक होइन। अरूलाई न्याय दिने निकायको प्रमुख नै छद्म काम गर्छ भने नागरिकले कहाँबाट न्यायको अनुभूत गर्न सक्छन्? यो विडम्बनापूर्ण प्रश्नको मूल कारण हो न्यायालयभित्र भएको र हुने राजनीति।
यहाँ प्राय कानून कर्मीहरू समेत राजनीतिक दलका आधारमा विभाजित छन्। न्यायालयलाई राजनीति मुक्त क्षेत्र बनाउने कुरामा समेत कानून कर्मीको मत एक हुँदैन।
नियुक्ति विवादित होइन, नियुक्तिलाई विवादित बनाइँदैछ। किनभने अब सर्वोच्च अदालतमा आउने जुनसुकै जजहरू हो, त्यो जज त संवैधानिक न्याय परिषदले सिफारिस गर्छ अनि त्यो संसदीय सुनवाई समितिबाट पार गरेर सर्वोच्चमा जजहरू आउनुहुन्छ, इन्क्लुडिङ प्रधान न्यायाधीश भन्नुहोस् न। त्यो प्रधान न्यायाधीशले दुई पटक संसदीय सुनवाई फेस गर्नुपर्छ। त्यसैले गर्दाखेरि के छ भने यो सरसर्ती आइसकेको व्यक्तिलाई फेरि विवाद गराएर यो स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्न खोजिएको जस्तो हामीलाई लागेको छ अहिले।
एउटा सम्बन्धित पात्रको कार्य सम्पादनमा देखिएको गल्ती कमजोरीका कारणले, दोस्रो रेकर्ड राख्ने न्याय परिषदको लापरवाहीका कारणले, तेस्रो कसलाई प्रधान न्यायाधीश बनाउँदाखेरि फाइदा र बेफाइदा हुन्छ भनेर न्यायपालिकाभित्रकै मान्छेहरू लाग्ने कारणले, र चौथो चाहिँ स्वयं मुद्दाका पक्षहरू वा ठुल्ठुला लगानीकर्ताहरू, कतिपय अवस्थामा विदेशीका इन्ट्रेस्ट जोडिएका लगानीकर्ताहरू पनि यो प्रधान न्यायाधीश बन्दाखेरि मेरो विवाद यसरी सल्टिन्छ भन्ने आधारमा खुलेआम प्रधान न्यायाधीश बनाउन र नबनाउन लबिङ गर्ने कारणले गर्दाखेरि पटक पटक यो चाहिँ विवादमा आउने गरेको कारण यही हो।
यहाँ न्यायाधीशहरू पनि राजनैतिक दलको कोटाबाट दलकै प्रतिनिधि जसरी अदालत प्रवेश गर्छन् र पालो अनुसार उनीहरू प्रधान न्यायाधीशको कुर्सीमा पुग्छन्। न्यायाधीश सिफारिस गर्ने बेला जसको सरकार छ उसको पक्ष निकट न्यायाधीश सिफारिस हुन्छन्। त्यति बेला उनीहरूको आचरण, कार्यक्षमता, शैक्षिक योग्यताको प्रमाणपत्र लगायत अरू कागजातको खासै खोजी हुँदैन। जब प्रधान न्यायाधीश हुने बेला आउँछ त्यति बेला फरक दलको सरकार हुन्छ, सबै कुराको खोजी हुन्छ अनि अहिलेको जस्तै विवाद भइरहन्छ। यो वा त्यो घटना वा पात्र भन्दा पनि न्यायालयभित्र छिरेको डरलाग्दो रोग हो यो। यहाँ न्यायाधीशसँगै वकिलहरू पनि राजनैतिक दलमा कित्ता काट्छन्। दल पिछेका वकिलहरूको संगठन छ र उनीहरू आफ्नो दलको पक्षमा नै वकालत गर्छन्। त्यस्तै मिनी संसदको रूपमा संसदीय समितिको गठन गरिएको छ। ती समितिका सदस्यहरू पनि दलबाटै चुनाव जितेर आएका सांसदहरू हुन्। उनीहरूले पनि आफ्नै दलको स्वार्थ अनुसार काम वा निर्णय गर्ने गर्छन्। अब त संसदीय समितिहरूको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको छ।
संसदीय सुनवाई समितिको आज संविधानमा के रहेछ भने त्यो सङ्घीय कानुन बनाएर संसदीय सुनवाई गर्नुपर्छ भन्दैछ के, त्यो पनि बनेको छैन अहिले। त्यो उहाँहरूले दुईवटा बनाउनु भएको छ, एउटा संयुक्त सदन कार्य सञ्चालन नियमावली 2075, एउटा संसदीय तपाईँको सुनवाई समिति कार्यविधि भनेर दुईवटा बनाउनु भएको छ। त्यो कार्यविधिभन्दा ऐन बन्नु पर्थ्यो, ऐनै नबनाएर सुनवाई हुँदैछ। त्यसैले भोलि ऐनै नबनाएर कार्यविधि अन्तर्गत गरेको नियुक्ति पनि क्वेसन उठ्न सक्छ, त्यसले रिजेक्ट गरेको पनि क्वेसन उठ्न सक्छ, सदर गरेको पनि क्वेसन उठ्न सक्छ। त्यसैले पार्लियामेन्ट त विवेकपूर्ण काम गरोस् र के छ भने प्रस्तावित प्रधान न्यायाधीशको विषयमा अनर्गल प्रचारहरू, अनर्गल टीका टिप्पणी गर्न हुँदैन।
हाम्रोमा संसदीय सुनवाई चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा न्याय परिषदको सिफारिसमा संवैधानिक परिषदले निर्णय गर्ने भइसकेपछि संसदीय सुनवाई नराखेको भए पनि हुन्थ्यो मेरो विचारमा, तर संविधानमा राखियो। संविधानमा राखिसकेपछि त अब त्यहाँ उजुरी परे, उजुरी परेपछि उसले आएका उजुरीहरू केलाउनु पर्यो, उजुरकर्तालाई उसले बोलायो, कुराहरू सुन्नु पर्यो। संविधानमा नै राखेपछि त्यो देखाउनका लागि गहनाको रूपमा मात्रै राखेको होइन सुनवाई समिति। त्यसले आफू समक्ष आएका गुनासाहरू, तथ्यहरू केलाउँछ र हेर्छ मात्रै। त्यसको निष्पक्षतामा चाहिँ हामीले विचार गर्नुपर्छ। राजनीतिक रूपमा विभाजित नहोस् सुनवाई समिति, निष्पक्ष ढङ्गले सुनवाई गरोस् भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। तर सुनवाई नै गर्नु हुँदैन, सुनवाई नै गर्न मिल्दैन भन्ने कुरा चाहिँ संविधानले त्यो व्यवस्था राखिसकेपछि आजको दिनमा त्यो बहसको औचित्य छैन।
हो, न्यायालय निष्पक्ष हुनुपर्छ, कुनै राजनैतिक दलको छाया पर्नु हुँदैन भन्ने औपचारिक आदर्श तर्क गर्नेको कमी छैन। तर व्यवहार त न्यायमूर्तिहरू समेत राजनैतिक दलका आधारमा कित्ताकाट हुने जस्तो दुर्भाग्यपूर्ण स्थिति छ।
न्यायाधीश नियुक्तिदेखि नै राजनीतिक आग्रह पूर्वाग्रह नराख्ने हो भने प्रधान न्यायाधीश नियुक्ति र उनीहरूको कार्यशैलीमाथि यति धेरै प्रश्न उठ्ने थिएन। न्यायालयप्रति जनआस्था बढ्ने थियो।
संसदीय सुनवाई भनेकै स्वीकृत वा अस्वीकृतको निर्णय लिने संवैधानिक थलो भए पनि यसअघि अस्वीकृत नभएका कारण धेरैलाई जोशी फालिए भने आकाशै खस्छ झैं भएको छ। तर जोशीलाई अस्वीकार गर्दा पनि त्यसको स्पष्ट कारण भने समितिले दिन सक्नुपर्छ। राजनीतिक स्वार्थ प्रेरित नभएर निर्णय लिन खोजिएको हो भने जोशी रहनु र फालिनुले त्यति धेरै अर्थ नराख्न पनि सक्छ। बरु संसदीय सुनवाई गलत पात्रलाई चोख्याउने वैधानिक थलो मात्रै रहेछ भन्ने अहिलेसम्मको भ्रम चिरिनेछ। संसदीय सुनवाई समितिले जोशीको नाम सिफारिस गरेन भने दोस्रो, तेस्रो वा अन्य वरीयताको न्यायाधीशलाई संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गर्नुपर्ने हुन्छ। रोल क्रमका कुनै पनि न्यायाधीश खोट रहित नरहेका कारण उनीहरूका लागि संसदीय सुनवाई समिति सधैँ टाउको माथिको जातो हुने सम्भावना छ। यो अवस्थामा प्रधान न्यायाधीश बन्न तल्लो वरीयतामा रहेका न्यायाधीशले पनि नेताको घर घरमा दौडने खराब परम्परा झाँगिन सक्छ, जसले स्वतन्त्र न्यायपालिकालाई संसदप्रति मात्रै होइन कि कार्यपालिकाप्रति पनि उत्तरदायी बनाउने खराब नजिर समेत स्थापित गर्न सक्छ। सत्तारूढ दलले न्यायालय सुधारका लागि हो कि नियन्त्रणका लागि जोशीलाई फाल्ने कसरत गरिरहेका हुन्? यो प्रश्न अहिलेका लागि सबैभन्दा महत्त्वपूर्ण हो। यो प्रश्नमा व्यक्ति गौण बन्ने सम्भावना पनि देखिँदै गएको छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।